नमस्कार, जोजोलोपा, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस चन्दागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। दर्शक महानुभावहरू, चन्दागिरी नगरपालिका वडा नम्बर 4 थानकोट गोदाम अवस्थित प्राथमिक उपचार प्रसुति गृहको एक औपचारिक कार्यक्रम गरी उद्घाटन गरिएको छ।
कार्यक्रम आसन ग्रहणको स्थलसम्म आइदिनु हुन पनि म प्रमुख अतिथिसँग।
चन्दागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीको सभा अध्यक्षतामा प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री श्री डोरमणी पौडेलज्यूको प्रमुख आतिथ्यमा सङ्घीय प्रतिनिधि सभा माननीय सांसद कृष्णगोपाल श्रेष्ठ, राजेन्द्र कुमार केसी लगायत अन्य प्रतिनिधि सभा एवं प्रदेश सभाका माननीय सांसदहरू लगायत चन्दागिरी नगरभित्र र बाहिरबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा कार्यक्रमका प्रमुख अतिथिद्वारा मङ्गल धुनको साथमा औपचारिक कार्यक्रमको उद्घाटन पानसमा दीप प्रज्वलन गरी शुभारम्भ गर्नुभएको थियो।
कार्यक्रमको विधिवत समुद्घाटन पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री डोरमणी पौडेलज्यूलाई अनुरोध गर्दछु। र पानसमा दीप प्रज्वलन गरिसके पश्चात हाम्रो अस्पताल भवनको हाताभित्र रहेको ताम्रपत्र अनावरण गर्ने कार्य नाम दिनुहुनका लागि म अनुरोध गरेको थिएँ र हाम्रो कार्य गर्नुभएको छ। केही मिनटमा नै उक्त शिलापत्र अनावरण पश्चात।
औपचारिक कार्यक्रमको उद्घाटन पश्चात सम्पूर्ण उपस्थित अतिथिहरूसँगै कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणी पौडेलज्यूद्वारा प्राथमिक अस्पताल प्रसुति गृहको ताम्रपत्र अनावरण तथा निरीक्षण उद्घाटन गर्नुभएको थियो। अस्पतालको अनावरण उद्घाटन पश्चात कार्यक्रमका उपस्थित अतिथिहरूद्वारा आफ्नो सान्दर्भिक मन्तव्य राख्नुभएको थियो।
वास्तवमा मुलुक अहिले नयाँ शासन पद्धतिमा प्रवेश गरेको छ। नयाँ संविधानका मार्फतबाट अब यो मुलुकमा तीन तहको सरकार रहनेछ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। यो आज स्थानीय तहमा एउटा अस्पताल, 15 शैय्याको अस्पताल आज उद्घाटन भएको छ। तपाईँले केही फरक निश्चित रूपले पाउनुभयो होला। 2048 सालमा एउटा शासन ढलेर अर्को शासक जाँदै गर्दा नेपाली।
बिरामी पर्दाखेरि उपचारको लागि चाहिँ जुन एउटा अस्पताल खडा भएको छ र यो ज्यादै सराहनीय काम भएको कुरा छ र यसको लागि सिङ्गो दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस नगरका सबै जनप्रतिनिधिहरू, नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाललाई एउटा सुख शान्त बनाउनको निमित्त स्वास्थ्यमा खेलबाड नगर्ने र स्वास्थ्यलाई जबसम्म हामीले स्वस्थ रहन सक्दैनौँ तबसम्म हामी सुखी रहन सक्दैनौँ। यसको उद्घाटनबाटै आज हामीले यो हाम्रो नेपाल सरकारले गरेको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई व्यवहारमा प्रयोग गर्नको निमित्त हाम्रो मुख्यमन्त्रीज्यू प्रमुख अतिथि भएर हाम्रो यो क्षेत्रमा पाल्नु भएको छ। त्यसैले गर्दाखेरि हाम्रो यो अभियानको एउटा पाटो हो। यो अभियानको पाटोमा अस्ति भर्खरै मात्रै पनि यो हस्पिटललाई विशेष त हामीले मातृ शिशुसँग यो बर्थिङ सेन्टर बनाउने भनेर अलिकति मेहनत गरिरहँदाखेरि नेपाल सरकारले अस्ति मात्रै हाम्रो राष्ट्रपति, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि
नगरपालिकालाई समृद्ध बनाउने सवालमा चन्द्रागिरी नगरपालिकामा
कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्य राख्ने क्रममा बोल्दै चन्द्रागिरी नगरपालिकाका प्रवक्ता श्री हरिभक्त महर्जनद्वारा 15 बेडबाट सुरु भएको यस प्राथमिक अस्पताल 101 बेडमा पुर्याउने र ज्येष्ठ नागरिकको सुविधामा पनि आफूले ध्यान दिने बताउनुभयो।
ठाउँमा र तत्कालै हामीले चाहिँ यो 15 बेडबाट सुरु भए पनि यसलाई अपग्रेड गर्दै 101 बेडको र ज्येष्ठ नागरिकलाई समेत सुविधा हुने गरी र यो हस्पिटललाई अपग्रेड गर्न हाम्रा सङ्घीय सांसद, हाम्रा प्रदेशका मुख्यमन्त्री लगायत र प्रदेशका सांसदज्यूहरू र त्यस्तै गरी यो हाम्रो जिल्ला समन्वय समितिले यसलाई चाहिँ यो सम्पूर्ण व्यवस्थापन र विस्तार गर्नका लागि सहयोग पुर्याउन हुन पनि म चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
शनिबार मैले फेरि आज त्यही चाल्लाखेलमा 10 करोड नियर एबाउट त्यति एमाउन्टको चाहिँ खानेपानीको चाहिँ बृहत ट्याङ्की उद्घाटन गर्दैछौँ। ट्याङ्की मात्र होइन, धारा खोलेर घर घरमा पानी पठाउँदैछौँ। त्यस्तो महत्त्वपूर्ण कार्यक्रममा जाँदैछु, यहाँ समयले अनुमति दिएन।
त्यसैगरी कार्यक्रममा आफ्नो मन्तव्य राख्ने क्रममा सांसद कृष्ण गोपाल श्रेष्ठद्वारा 15 शैय्याको यस अस्पताललाई प्रसुति गृहमा मात्र सीमित नराखी बृहत खालको अस्पतालको माग गर्ने बताउनुभयो।
हाम्रो चिफ मिनिस्टरज्यूलाई यो सबै जनताको उपस्थितिको तर्फबाट एउटा विनम्र आग्रह गर्न चाहन्छु। यो अहिले बर्थिङ प्लेस अथवा प्रसुति हस्पिटल अथवा बच्चा जन्माउने अस्पताल जनताको भाषामा, यो अस्पताललाई खालि जनता बच्चा जन्माउने अस्पताल मात्र होइन, आवश्यकता पर्दा सबै खालको उपचार हुन सक्ने गरेर यो अस्पताललाई बृहत एउटा चाहिँ अस्पतालको रूपमा विकास गर्नु आवश्यक छ।
सिंहदरबार कसले बनायो? राणाहरूले सिंहदरबार बनाए। आजसम्म हाम्रो सरकारले एउटा सदन सभा गर्ने हल बनाउन सकेको छैन। हेर्नुहोस् कति दुःखद कुरा छ। अब यसरी चुप्पो लागेर बस्ने होइन। अब हामी हाम्रो कार्यकालभित्र हामी बनाएर देखाउँछौँ, गरेर देखाउँछौँ। र सबैलाई म के विश्वास दिन चाहन्छु भने तपाईँहरू सबैले यो सरकारप्रति विश्वास गर्नुहोस्। मैले अघि भने यो सरकार गफ मात्रै गर्दैन, गफ गर्दैन, काम गर्छ। अहिलेसम्म वातावरण बनेन। अहिले त हामी कति दुःख पायौँ तपाईँलाई के थाहा छ। 15 महिना भयो, न हामीसँग कर्मचारी, न बस्ने ठाउँ, न व्यवस्थापन, न बजेट, यी तमाम कुराको बावजुद ऐन कानुन नहुँदा काम गर्न सक्ने अवस्था छैन। त्यति हुँदा हुँदै पनि मलाई लाग्छ काठमाडौँ उपत्यका यी सबै ठाउँमा हामीले अहिले 2 अरब रुपियाँ हाराहारीको कामहरू विभिन्न ठाउँमा उपत्यका भइरहेको होला जस्तो मलाई लाग्छ। हामीले यो नगरपालिकाको 15 बेडको हस्पिटल बनाएर हामीलाई चित्त बुझेको छैन।
कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्य राख्ने क्रममा कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का मुख्यमन्त्रीद्वारा यस प्राथमिक अस्पतालको स्तरीकरण हुनुपर्छ र यसमा आफू लागि पर्ने बताउनुभयो।
आज उद्घाटन गरेर सन्तुष्ट हुने बेला भएको छैन। मैले सुने, अघि मैले मेयर साहबसँग कुरा गरेँ, यो अस्पतालको स्तरीकरण हुनैपर्छ, हुनैपर्छ। त्यो गराउने कुरामा म लाग्छु, तपाईँलाई म विश्वास दिलाउन चाहन्छु भन्दै यो कार्यक्रममा सहभागिताको लागि आमन्त्रण गर्नुभयो। मेरा कुराहरू यहाँलाई सुनाउने मौका पाएँ र मैले धेरै धेरै यहाँ सबैलाई आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
कार्यक्रमको अन्त्यमा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीद्वारा कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री डोरमणी पौडेलज्यूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो।
अत्यन्त आभार व्यक्त गर्न चाहन्छु नगरपालिकाको तर्फबाट कि आफ्नो अत्यन्त व्यस्तताका बावजुद पनि, अत्यन्त कठिनाइका बावजुद पनि आफ्नो समयलाई छुट्याउनु भएर कम्तीमा पनि हाम्रो थानकोटमा, चन्द्रागिरी नगरपालिकामा स्थित यस थानकोटमा जुन प्राथमिक अस्पताल उद्घाटन गर्ने जुन अवसर माननीय मुख्यमन्त्रीज्यूबाट प्रदान गरिदिनु भयो, म उहाँप्रति नगरपालिकाको सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। पनि जान सक्ने, न्यूनता दिन सक्ने खालका अन्य पूर्वाधारहरू बिस्तारै निर्माण गर्ने क्रममा आगामी दिनमा त्यस किसिमको पनि निर्माण हुनेछन् भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र हामीले यसलाई 5 वर्ष लक्ष्यका साथ पनि हामीले गएका छौँ। नेपाल सरकारले तोकेको कार्यविधि र त्यसको अवधारणा अनुसारकै हामीले 5 वर्ष कार्यविधि बनाएका छौँ र त्यसलाई त्यो पञ्चवर्षीय योजनालाई पुरा गर्नको लागि मुख्यमन्त्री र प्रदेश र सङ्घ सरकारबाट उल्लेखनीय भूमिका निर्वाह हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र तत्कालीन अवस्थामा हामीले क्रमागत रूपले यसलाई बजेट विनियोजन गरेर कम्तीमा पनि औजार, उपकरण, जनशक्ति, अन्य व्यवस्थापन, औषधि, प्रशासनिक खर्च लगायतका कम्तीमा पनि कुल बजेटमा कम्तीमा पनि हामीलाई नेपाल सरकारले तोकेकै कार्यविधि अनुसार पनि 1500लाई हामीले आगामी दिनमा वृद्धि गर्नको लागि कम्तीमा पनि 17 करोड जति लाग्ने आवश्यक देखिएका छौँ। र त्यही निर्देशिकाले तोके अनुसार, नेपाल सरकारले तोकेको निर्देशन र कार्यविधि अनुसार नै हामीलाई क्रमागत रूपमा कम्तीमा पनि त्यस तोकेको भवन निर्माण गर्नको लागि पनि कम्तीमा पनि 75 करोड विनियोजन गर्नुपर्ने अवस्था भएको छ। पश्चात हामीले अब यो मुख्य रूपमा तपाईँहरूले भोग्नुभएको कलङ्की नागढुङ्गाको सडकमा हामी एकदम ध्यान दिइरहेका छौँ। अहिले भर्खरै पनि त्यहाँ अवरोधहरूलाई हामी हटाउने प्रयासहरू गरिरहेका छौँ र यी सबै कुराहरूको अवरोधहरू पुरा भइसकेपछि कम्तीमा पनि देखिने काम र महसुस हुने खालका कामहरूको परिवर्तन हुनेछन्। खानेपानी, फोहोर मैलाको व्यवस्थापन लगायत अन्य संरचनागत रूपले सुविधा पुर्याउनु पर्ने सेवागत प्रशासनिक सेवा र यसलाई पछिल्लो प्रणाली अनुसार GPS र GIS प्रणाली मार्फत, डिजिटल प्रणाली मार्फत सेवा पुर्याउनु पर्ने सेवामा पनि नगरपालिका आगामी विनियोजित बजेटमा यी कुराहरूलाई लैजानेछ र अन्य सम्पूर्ण कुराहरूमा जनप्रतिनिधिहरूको र सम्पूर्ण निर्वाचित प्रतिनिधिहरू र सम्पूर्ण सार्वजनिक संयन्त्र, सम्पूर्ण अन्य दलका प्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै पुनः एकपटक आज हाम्रो थानकोटमा चन्द्रागिरी नगरपालिकाको वार्ड नम्बर 4 थानकोटमा स्थापित यस प्राथमिक अस्पतालको उद्घाटन समारोहमा जुन यहाँले आफ्नो अमूल्य समय दिएर आउनुभएको छ, म सम्पूर्ण नगरवासी, सम्पूर्ण जनप्रतिनिधिहरू, मान्यज्यूहरू, मुख्यमन्त्रीज्यू, सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण हाम्रो आयोजक टिम र सम्पूर्ण प्रतिनिधिहरूप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस हस्पिटललाई अन्य ढङ्गबाट पनि स्तरोन्नति गर्दै विस्तृत ढङ्गले यसलाई सेवा प्रदान गर्नको लागि यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने अपेक्षाका साथ सम्पूर्णमा एकचोटि हार्दिक आभार धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।